नमस्ते, welcome to banking with Arjun Dhami YouTube channel. आज अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण विषयवस्तु छ। हामीले अस्तिदेखि मौद्रिक नीतिका विभिन्न उपकरणहरू, मौद्रिक नीतिसँग सम्बन्धित विभिन्न किसिमका टर्मिनोलोजीहरूको बारेमा हामीले भिडियो हेरिरहेका छौँ। मैले भिडियो ल्याइरहेको छु। आशा छ तपाईँहरूले ती भिडियोहरू हेरिसक्नु भएको छ। यदि कसैले हेर्नु भएको छैन भने मैले यहाँ तल डिस्क्रिप्सनमा पनि राखेको छु। यसभन्दा अगाडिका भिडियोहरूमा मैले विशेष गरेर मौद्रिक नीति अन्तर्गत जस्तो ओपन मार्केट अपरेसन अन्तर्गतका होइन, जस्तो तपाईँका स्ट्यान्डिङ डिपोजिट फेसिलिटी एसएलएफ का कुराहरू, एसडिएफ का कुराहरू, त्यसपछि रिपो, रिभर्स रिपो, त्यसै गरी सिआरआर, एसएलआर लगायतका भिडियोहरू मैले अलरेडी निर्माण गरिसकेको छु र मौद्रिक नीतिको बारेमा पनि मैले भिडियो ल्याइसकेको छु, एकदमै सजिलो तरिकाले बुझ्ने हिसाबले। र आजको विषयवस्तुमा चाहिँ ब्याजदर करिडोर छ, एकदमै महत्त्वपूर्ण टपिक हो यो पनि। इन्ट्रेस्ट रेट करिडोर भन्छ, आइआरसी भन्छ, सर्टकटमा आइआरसी भन्छ। इन्ट्रेस्ट रेट करिडोर भनेको के हो, यो कसरी काम गर्दछ यसले भन्ने सन्दर्भमा आजको यस विषयवस्तुमा हुनेछ भने, यस भिडियोमा हुनेछ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो आइआरसी यानि कि ब्याजदर करिडोर, इन्ट्रेस्ट रेट करिडोरको बारेमा तपाईँहरूलाई फुल कन्सेप्ट हुनेछ है त। म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। भन्दै लागौँ अब विषयवस्तुतिरै। के हो त यो आइआरसी भनेको, ब्याजदर करिडोर भनेको के हो, कसरी काम गर्दछ यसले भन्ने सन्दर्भमा नेपाल राष्ट्र बैंक मौद्रिक नीतिमार्फत, नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमार्फत अपेक्षा गरेको अन्तरब्याङ्क कारोबारमा प्रयोग हुने ब्याजदरको तल्लो सीमा र माथिल्लो सीमालाई ब्याजदर करिडोर भनेर भनिन्छ। यसमा दुईवटा टर्म भन्यो, अन्तरब्याङ्क कारोबारमा प्रयोग हुने भन्यो एउटा, के हुने ब्याजदर भन्यो। अन्तरब्याङ्क भनेको इन्टरब्याङ्क भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कबाट तपाईँको पैसाहरू लिँदाखेरि अथवा कारोबार गर्दाखेरि प्रयोग हुने जुन इन्ट्रेस्ट रेट छ त्यसको अप्पर लिमिट यानि कि माथिल्लो सीमा र त्यसको लोयर लिमिट यानि कि तल्लो सीमा, सरी माथिल्लो लिमिट अप्पर लिमिट र तल्लो सीमा लोयर लिमिटको जुन सीमा छ त्यसलाई चाहिँ ब्याजदर करिडोर भनेर भन्यो है। अनि त्यसै गरी बैंकिङ क्षेत्रको दीर्घकालीन ब्याजदरमा स्थायित्व ल्याउनका लागि अल्पकालीन ब्याजदर अर्थात् अन्तरब्याङ्क ब्याजदरलाई निश्चित सीमाभित्र राख्न अपनाएको विधि नै के हो त भन्दाखेरि इन्ट्रेस्ट रेट करिडोर हो। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो आइआरसी भनेको के रहेछ भन्दाखेरि यो ब्याजदरमा स्थायित्व ल्याउन मौद्रिक नीति अन्तर्गत जस्तो कर्जा व्यवस्थापन, ब्याजदरको स्थायित्व र तपाईँको मनी सप्लाई भन्ने तीनवटा टर्मिनोलोजीहरू हुन्छ नि मौद्रिक नीतिमा होइन। यसलाई व्यवस्थापन मार्फत भनेर मूल्य स्थायित्व, शोधनात्मक स्थायित्व, वित्तीय स्थायित्व कायम गर्दछ भन्ने छ नि, हो त्यही अन्तर्गतको एउटा टर्मिनोलोजी, एउटा शब्द भनेको ब्याजदरको स्थायित्व हो। अब ब्याजदरको स्थायित्व कसरी हुन्छ भन्दाखेरि यसमा स्थायित्व ल्याउनका लागि अल्पकालीन ब्याजदर भन्छ अथवा इन्टर ब्याङ्क अथवा अन्तरब्याङ्क ब्याजदर भनेको जस्तो कम ए ब्याङ्कले यानि कि नबिल ब्याङ्कलाई पैसा चाहियो भने तपाईँको ग्लोबलबाट पैसा लिनु पर्यो भने अब ग्लोबल ब्याङ्कले लिने ब्याजदर के हो त भन्दाखेरि तपाईँको अन्तरब्याङ्क ब्याजदर हो। अर्थात् ग्लोबल ब्याङ्कलाई पैसा आवश्यक पर्यो, नबिल ब्याङ्कले दियो भने अब नबिल ब्याङ्कले यहाँ इन्ट्रेस्ट रेट लिन्छ, त्यो नै के हो त अन्तरब्याङ्क ब्याजदर हो है। अब त्यो अन्तरब्याङ्क ब्याजदरलाई चाहिँ तपाईँको निश्चित सीमाभित्र राख्नका लागि एउटा लिमिट हुन्छ, लिमिटमा पनि अप्पर लिमिट र लोयर लिमिट। अब त्यो अप्पर लिमिट र लोयर लिमिटको बिचमा एउटा सीमा राख्नका लागि अपनाएको विधि के रहेछ भन्दाखेरि ब्याजदर करिडोर रहेछ। यस नीतिले मौद्रिक नीतिको कार्यदिशालाई समेत इङ्गित गर्ने गर्छ। स्थायी तरलता सुविधा, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हुने दरले माथिल्लो सीमा र निक्षेप सङ्कलन दरले तल्लो सीमाको रूपमा काम गर्दछ। यो के भन्न खोजेको हो भने जस्तो नेपाल राष्ट्र बैंकले जुन हामीले योभन्दा अगाडिको एसएलएफमा हेरेका थियौँ नि, एसएलएफ भनेको अहिले ब्याङ्क दरमा दिन्छ। यो एसएलएफ दर चाहिँ तपाईँको माथिल्लो सीमा अप्पर लिमिटको रूपमा काम गर्छ, अप्पर लिमिटको युएलको रूपमा काम गर्ने भयो। र निक्षेप सङ्कलन डिपोजिट कलेक्सन छ, जुन डिपोजिट कलेक्सन भन्नुहोस् अथवा नेपाल राष्ट्र बैंकले अधिक तरलता भएको बेलामा बैंकहरूको पैसा आफूतिर तान्यो भने त्यस्तो अवस्थामा एसडिएफ दिन्छ। एसडिएफ चाहिँ तपाईँको तल्लो लिमिट भन्छ, तपाईँको लोयर लिमिट एलएलमा लोयर लिमिटमा के हुने भयो त भन्दाखेरि लोयर लिमिटलाई चाहिँ तपाईँको निक्षेप सङ्कलनलाई चाहिँ तल्लो सीमाको रूपमा यहाँ कायम गरेको छ भनेर यसले भन्यो। यी दरहरू के भन्यो भने यी दरहरू मौद्रिक नीतिको आवश्यकता हेरिकन समय समयमा परिवर्तन हुने गर्दछन् भनेर यो त भयो तपाईँको ब्याजदर करिडोर भने के हो। ब्याजदर करिडोरको कन्क्लुजनमा हामी के भन्न सक्छौँ भने माथिका कुराहरूलाई एउटा कन्क्लुजनमा कसरी लिन सकिन्छ भने ब्याजदर करिडोर के रहेछ भन्ने सामान्यतया अन्तरब्याङ्क ब्याजदरमा स्थायित्व ल्याउनका लागि हैन तपाईको लोयर लिमिट र अप्पर लिमिटको जुन सीमा तोकेको हुन्छ अथवा त्यो अल्पकालीन अथवा अन्तर्ब्याङ्क ब्याजदरलाई स्थायित्व कायम गर्नका लागि अथवा अन्तर्ब्याङ्क ब्याजदरलाई निश्चित सीमाभित्र राख्नका लागि अपनाएको विधि नै के रहेछ भन्दाखेरि इन्ट्रेस्ट रेट करिडोर रहेछ। अल्टिमेट रूपमा यसलाई चाहिँ इन्ट्रेस्ट रेटसँग नै रिलेटेड रहेछ। ब्याजदर करिडोर भन्ने बित्तिकै इन्ट्रेस्ट रेट रिलेटेड नै रहेछ है त। इन्ट्रेस्ट रेटलाई चाहिँ एउटा निश्चित सीमाभित्र राख्नका लागि अपनाएको विधि रहेछ। अब केन्द्रीय ब्याङ्कले अल्पकालीन ब्याजदर कसरी नियन्त्रण गर्दछ भन्ने सन्दर्भमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थालाई छोटो अवधिको लागि तरलताको आवश्यकता भएमा अन्तर्ब्याङ्क बजारबाट ऋण लिएर वा केन्द्रीय ब्याङ्कले सञ्चालन गर्ने खुला बजार कारोबारमा सहभागी भएर उक्त आवश्यकता पुरा गर्ने गर्दछ भन्यौँ हैन। यदि ब्याङ्क तथा वित्तीय संस्थालाई हामीले हेऱ्यौँ, यदि पैसाको आवश्यकता पर्यो, तरलताको आवश्यकता भयो भने उनीहरूले के गर्छन् भन्दाखेरि सुरुमा त अन्तर्ब्याङ्क बजारबाट चाहिँ ऋण लिएर, जस्तो अन्तर्ब्याङ्क भनेको अघि भने मैले नबिल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको बिचमा कारोबार हुन्छ। यहाँ नबिल ब्याङ्कलाई पैसा आवश्यक पर्यो भने ग्लोबल आइएमईले दिने भयो र ग्लोबल आइएमईले पैसा दिँदाखेरि त्यत्तिकै त दिँदैन, त्यो विथ इन्ट्रेस्ट दिने भयो। अब त्यो लिँदाखेरि हो, यसरी ग्लोबल आइएमई ब्याङ्कले नेपाल ब्याङ्कबाट पैसा लिँदाखेरि लिने जुन दर छ त्यो चाहिँ अन्तर्ब्याङ्क दर हो भने, अथवा केन्द्रीय ब्याङ्कबाट पनि केन्द्रीय ब्याङ्कबाट पनि ब्याङ्कहरूलाई यदि त पैसाको आवश्यकता पर्यो भने केन्द्रीय ब्याङ्कले पनि उपलब्ध गराउँदछ। यसरी तपाईँको केन्द्रीय ब्याङ्कबाट पनि तपाईँको पैसा लिएर उनीहरूले छोटो अवधिको लागि तरलताको आवश्यकता पुरा गर्ने भए। एउटा ब्याङ्कले अर्को ब्याङ्कबाट अल्पकालीन ऋण लिँदा तिर्नुपर्ने ब्याजदरलाई अन्तर्ब्याङ्क ब्याजदर भनेर भनिन्छ भनेर भने अघि भने मैले एउटा ब्याङ्कले अर्को ब्याङ्कबाट ऋण लिए बापत अल्पकालीन ऋण लिँदा तिर्नुपर्ने ब्याजदर जुन छ त्यसलाई अन्तर्ब्याङ्क ब्याजदर, इन्टरब्याङ्क इन्ट्रेस्ट रेट भनेर भनिन्छ। यदि ब्याङ्कहरूसँग तरलताको अभाव छ भने यस्तो ब्याजदर बढ्दै जाने सम्भावना हुन्छ भने अधिक तरलताको समयमा यस्तो दर ज्यादै न्यून हुने सम्भावना भयो। अभियसली ब्याङ्कहरूसँग तपाईँको पैसा नै भएन भने हैन, पैसा नै भएन भने इन्ट्रेस्ट रेट बढ्ने भयो। मनी सप्लाई र इन्ट्रेस्टको बिचमा अपोजिट रिलेसनसिप हुन्छ भन्ने मैले भनेको छु। त्यो इकोनोमिक्सको टर्म पनि त्यही हो, इन्भर्स रिलेसनसिप हुन्छ। र यदि उनीहरूसँग धेरै पैसा भयो भने इन्ट्रेस्ट रेट घट्छ भन्न खोजेको यसले। त्यसै गरी अन्तर्ब्याङ्क ब्याज दरमा वृद्धि हुँदै यो भने मैले घट्दै जाने सम्भावना हुन्छ। ब्याज दरमा हुने उतार चढावले लगानीलाई प्रोत्साहित गर्ने तथा वित्तीय क्षेत्रको स्थायित्वमा समेत चुनौती खडा गर्ने भएकाले अल्पकालीन ब्याज दरको उतार चढाव नियन्त्रण गरी ब्याज दर स्थायित्व प्रदान गर्नु केन्द्रीय ब्याङ्कको एक महत्त्वपूर्ण उद्देश्य हो भनेर भन्यौँ। यसले के भन्यो भन्दाखेरि जब बैंकहरूसँग अधिक तरलता भएमा इन्ट्रेस्ट रेट त घट्छ, यसले के गर्छ, इन्ट्रेस्ट रेट घट्ने बित्तिकै इन्भेस्टमेन्टलाई प्रोत्साहन गर्ने भयो, इन्भेस्टमेन्टलाई बढाउने हो। त्यो सँगसँगै के हुन सक्ने भयो त भन्दाखेरि तपाईँको अर्को वित्तीय स्थायित्वमा समेत चुनौती खडा गर्ने भयो। कसरी भन्दाखेरि तपाईँको हैन, सरी, तपाईँको ब्याजदरमा हुने उतार चढावले भन्न खोजेको यहाँनिर ब्याजदरमा हुने उतार चढावले चाहिँ लगानीलाई हतोत्साहित गर्न सक्छ। कहिले बढ्ने कहिले घट्ने हैन, आज बढेको छ फेरि 2 महिनापछि अथवा क्वार्टर 3 महिनापछि घटेको छ, आज बढेको छ फेरि घटेको छ, फेरि घटेको छ, फेरि बढेको छ भनेपछि यसले चाहिँ लगानीलाई पनि एकदम के हुनसक्छ, लगानीकर्ताहरूमा पनि एकदम उनीहरूमा के हुन कन्फ्युजनको स्थिति भयो। यहाँ हतोत्साहित गर्यो लगानी गर्ने कि नगर्ने कि, लगानी गर्ने कि नगर्ने कि भन्ने दुविधा भयो। सँगसँगै यसले के गर्न सक्ने भयो त भन्दाखेरि वित्तीय स्थायित्व जुन वित्तीय स्थायित्व छ, फाइनेन्सियल स्टेबिलिटी छ, त्यसमा पनि एकदम चुनौती खडा गर्न सक्ने अवस्था रहन सक्ने भयो। के का कारणले गर्दा भन्दाखेरि ब्याज दरमा हुने उतार चढावको कारणले गर्दा हो। त्यो उतार चढाव नहोस्, त्यो उतार चढाव धेरै तल पनि नहोस्, धेरै माथि पनि नहोस्, एउटा स्टेबल कायम गर्न सकियोस्। तर स्टेबल पनि सिधै त्यो 5% मात्रै होइन अथवा 10% मात्रै स्टेबल होइन कि एउटा लिमिट तोकिदिने, त्यो लिमिटभित्र मात्रै घुमोस् भन्ने उद्देश्यले नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत चाहिँ ब्याजदर करिडोरको व्यवस्था गरेको हुन्छ, जस मार्फत चाहिँ तपाईँको ब्याजदरमा हुने जुन उतार चढाव छ त्यसलाई नियन्त्रण गरी ब्याजदर स्थायित्व प्रदान गर्न केन्द्रीय ब्याङ्कले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसरी चाहिँ केन्द्रीय ब्याङ्कले अल्पकालीन ब्याजदरलाई नियन्त्रण गरिरहेको हुन्छ है त। हैन, अल्पकालीन ब्याजदर भनेको तत्कालको हैन, अल्पकालीन छोटो अवधिको ब्याजदरमा हुने फ्ल्याक्चुएसन छ त्यसलाई नियन्त्रण गरिरहेको हुन्छ भनेर भन्यौँ। अब ब्याजदर करिडोरले कसरी काम गर्दछ भनेर हेरौँ। ब्याजदर करिडोरले कसरी काम गरिरहेको हुन्छ बजारमा भन्ने सन्दर्भमा हेरौँ। ब्याजदर करिडोरमा अन्तर्ब्याङ्क ब्याजदर तोकिएको दायराभित्र जाने सम्भावना भएमा केन्द्रीय ब्याङ्कले आवश्यकता अनुसार बैंकिङ प्रणालीमा तरलता प्रवाह गर्ने तथा उक्त प्रणालीबाट तरलता प्रशोधन गर्ने कार्य गर्दछ भनेर भन्यो। ब्याजदर करिडोरमा के भन्यो भन्दाखेरि अन्तर्ब्याङ्क ब्याजदर तोकिएको दायरा बाहिर जाने सम्भावना भएमा चाहिँ केन्द्रीय ब्याङ्कले आवश्यकता अनुसार बैंकिङ प्रणालीमा तपाईँको तरलता प्रवाह गर्ने भयो। मानौँ तरलता कमीको कारणले गर्दा तोकिएको ब्याजदरभन्दा माथि जाने सम्भावना भयो भने ठ्याक्क त्यही बेलामा राष्ट्र ब्याङ्कले पैसा बजारमा पठाउने भयो, तरलता प्रवाह गर्ने भयो हैन। ब्याजदर कम भयो, सरी मनी सप्लाई कम भएको कारणले गर्दा मानौँ तोकिएको 6% छ भने अब 7% 8% जान थाल्यो भने त्यो अवस्थामा राष्ट्र ब्याङ्कले ट्याक्क पैसा बजारमा पठाउने भयो, जस मार्फत पैसा पूर्ति भएर चाहिँ के हुने भयो, ब्याजदरलाई एउटा स्टेबल राख्न, ब्याजदरमा स्थायित्व कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने भयो है त।
र यदि बजारमा धेरै पैसा भयो, बजारमा धेरै पैसा भएर इन्ट्रेस्ट रेट घट्ने अवस्था आयो भने त्यस्तो अवस्थामा राष्ट्र बैंकले के गर्ने भयो त? बजारबाट भएको पैसा आफूतिर लिने भयो, स्वाट्ट के गर्छ आफूतिर तान्ने भयो, प्रशोधन गर्छ, मोपअप गर्छ, एब्जर्ब गर्ने कामहरू गर्ने भयो, जस मार्फत पनि के हुने भयो त भन्दाखेरि बजारमा तरलता व्यवस्थापन हुने भएर ब्याजदर स्थायित्व हुने भयो। भनेको कम तरलता, बजारमा कम तरलता हुँदाखेरि पैसा पठाउने भयो, बढी तरलता हुँदाखेरि पैसा आफूतिर तानेर चाहिँ तरलता व्यवस्थापन गरेर ब्याजदरमा स्थायित्व काम गर्ने प्रयास गर्ने भयो है त। नेपालको सन्दर्भमा हाल ब्याजदर, हाल नेपालको सन्दर्भमा हाल ब्याजदर करिडोरको माथिल्लो सीमा यहाँनिर 6% होइन साथीहरू, अहिले यो चाहिँ मौद्रिक नीतिको व्यवस्था थियो, तर क्वार्टर रिभ्यू भएको थियो। फर्स्ट क्वार्टर रिभ्यूमा चाहिँ यसलाई चाहिँ 6%बाट चाहिँ 5.75% यहाँनिर हुनु पर्यो, 5.75% तपाईँको माथिल्लो सीमा र तपाईँको 2.75 नै अहिले छ, 2.75% तल्लो सीमा तोकेको छ। भन्न खोजेको अप्पर लिमिट यहाँनिर 6% हुँदैन, 5.75% हो। अहिले फर्स्ट क्वार्टर तपाईँले हेर्न पनि सक्नुहुन्छ र लोयर लिमिटमा चेन्ज गरेको छैन, 2.75 नै रहेको छ। केन्द्रीय बैंकको नीतिगत दर भने तपाईँको 4.5%बाट 4.25 मा झरेको छ है त। यो फर्स्ट क्वार्टर रिभ्यूमा यहाँनिर 4.5 होइन 4.25 नीतिगत दर पोलिसी रेट रहेको छ। नेपाल राष्ट्र बैंकको मुख्य ध्येय भनेको अल्पकालीन ब्याज दरलाई आफ्नो नीतिगत दरको जुन यो 4.5 छ अथवा अहिलेको सन्दर्भमा हेर्ने हो भने 4.25 को वरिपरि अङ्कुश गरेर चाहिँ राख्ने र अल्पकालीन ब्याज दरलाई चाहिँ तपाईँको 2.75 देखि अहिलेको सन्दर्भमा 5.75% को भन्दा त्यो दायराभन्दा बाहिर नदिने चाहिँ नेपाल राष्ट्र बैंकको उद्देश्य रहेको हुन्छ। अब यो माथिको कुरालाई यहाँ एउटा फिगरको रूपमा यहाँनिर फिगर आउट गरौँ। अब यहाँ हेर्नुहोस् त, इन्ट्रेस्ट रेट करिडोर छ, यहाँ चाहिँ अप्पर बाउन्ड भन्छ, इन्ट्रेस्ट रेट पोलिसी रेट भन्छ, लोयर बाउन्ड भन्छ, लोयर लिमिट भन्छ। अब हेर्नुहोस् त इन्ट्रेस्ट रेट अब यहाँनिर 6.5 होइन 5.75 यहाँनिर हो, यहाँनिर चाहिँ 4.5% होइन 4.25% हो भने अब यहाँनिर चाहिँ 2.75% हो है, 2.75% हो। अब यहाँनिर हेर्नुहोस् त यो फिगरमा के देख्न सक्छौँ, माथि चाहिँ अप्पर बाउन्ड छ, तल चाहिँ लोयर बाउन्ड छ, यहाँनिर यो लोयर बाउन्ड लोयर लिमिट, यो चाहिँ अप्पर लिमिट हो। अब यहाँनिर पोलिसी रेट छ। अब राष्ट्र बैंकको उद्देश्य के हो भन्दाखेरि बजारमा भएको तरलतालाई चाहिँ यही पोलिसी रेटको वरिपरि होस्, यानि कि हेर्नुहोस् त इन्टर ब्याङ्क यसरी घुमेको छ, यसो भएको छ। इन्टर ब्याङ्क भनेको त हामीलाई थाहा छ, एक ब्याङ्कले अर्को ब्याङ्कसँग कारोबार गर्दाखेरि लिने रेट भने इन्टर ब्याङ्क हो भन्यो हो। अब ब्याजदर कस्तो होस् भन्ने चाहन्छ राष्ट्र बैंकले भन्दाखेरि यो पोलिसी रेटको वरिपरि घुमोस्, धेरै यो अप्पर लिमिट भन्दा माथि पनि नजाओस्, लोयर लिमिट भन्दा तल पनि नआओस्, के होस् त ब्याजदर भन्दाखेरि यसैको भित्र रहोस् के, यसैको अप्पर लिमिट र लोयर लिमिटको बिचमा रहोस्, यही पोलिसी रेटकै वरिपरि होस् भन्ने तपाईँको राष्ट्र बैंकको ध्येय अथवा उद्देश्य रहेको हुन्छ। अल्पकालीन ब्याजदरलाई चाहिँ यसैको वरिपरि राख्ने उद्देश्य राष्ट्र बैंकको रहेको हुन्छ है त। अब यहाँ यही कुरालाई यहाँ रहेको छ मानौँ। अब के हुन्छ भन्दाखेरि अब यही अब तपाईँहरूलाई इक्जाम्पलद्वारा बुझाउँछु। अब यहाँ तल हेरेर मानौँ कि बजारमा अधिक तरलता भएका कारण अन्तरब्याङ्क ब्याज दर 2.75 भन्दा तल जाने भयो। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले नै 2.75% ब्याज दिएर ब्याङ्कहरूले चाहे जति रकम निक्षेपको रूपमा स्वीकार गर्ने प्रत्याभूति हुन्छ, जसले गर्दा ब्याङ्कहरू 2.75% भन्दा कम ब्याज दरमा अन्तरब्याङ्क ब्याज दरमा कर्जा दिनुभन्दा 2.75% ब्याज पाउने गरी केन्द्रीय ब्याङ्कमा निक्षेप राख्न रुचाउँछन्। फलस्वरूप अल्पकालीन ब्याज दर 2.75% तल झर्न पाउँदैन भनेर भन्यौँ। अब यसले भन्न खोजेको के हो भन्दाखेरि यो कुराले भन्न खोजेको के हो राष्ट्र, यो हेर्नुहोस् है। अब यहाँनिर एउटा इक्जाम्पलद्वारा तपाईँहरूले बुझाउने कोसिस गर्नेछु। मानौँ बजारमा अधिक तरलता छ, हाई लिक्विडिटी छ, एक्सेस लिक्विडिटी छ, अहिलेको अवस्थामा एक्सेस लिक्विडिटी छ। अब के हुन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ बढी तरलता भएको कारणले गर्दा इन्ट्रेस्ट रेट घट्छ, हामीलाई थाहै छ, मनी सप्लाई बढी छ, इन्ट्रेस्ट रेट घट्ने भयो, ओपोजिट रिलेसनसिप हुन्छ हैन, इन्भर्स रिलेसनसिप हुन्छ भनेर भन्यौँ। अब अधिक तरलता भएको कारणले गर्दा मानौँ ब्याङ्कहरूसँग धेरै पैसा भयो भने अब के हुन्छ भने अब त बढी पैसा भयो, इन्ट्रेस्ट रेट घट्ने भयो नि त। अहिले राष्ट्र बैंकले कति लिमिट राखेको छ, 2.7% राखेको छ। अब योभन्दा तल आउने सम्भावना भयो भने मानौँ उनीहरूले ब्याङ्कमा इन्टर ब्याङ्क कारोबार गर्न खोज्यो भने योभन्दा तल आउने सम्भावना भयो है, तिमीसँग पनि धेरै पैसा छ, मसँग पनि धेरै पैसा छ, तिम्रो पैसा नै राख्नुपर्ने हो भने म 2% दिन्छु भन्ने भयो ब्याङ्कले। ब्याङ्कले के भन्न सक्छ, धेरै पैसा भएको अवस्थामा हैन, तिम्रो पैसा मसँग अलरेडी पैसा छँदैछ, अब तिमीले पनि दिन्छौ भने म 2%मा मात्रै तिम्रो पैसा लिन्छु भनेर भन्ने भयो। अब यहाँनिर ब्याङ्क हेर्नुहोस् त, ब्याङ्कले के भन्ने भयो, ओहो 2% मात्र आयो त यो त हुँदैन भनेर ब्याङ्कले के सोध्छ, बरु यो म ब्याङ्क इन्टर ब्याङ्क कारोबार गर्दैन, बरु म राष्ट्र ब्याङ्कमा दिन्छु भन्यो भने राष्ट्र ब्याङ्कले उनीहरूलाई कति दिन्छ भन्दाखेरि 2.75% दिने भयो। राष्ट्र ब्याङ्कले चाहेको पनि त्यही हो, 2.75 त कायम भयो नि त यो हैन। योभन्दा यदि इन्टर ब्याङ्क यो ब्याजदर करिडोर हुन्थेन भने 1% पनि झर्थ्यो, 2% झर्थ्यो, हैन, 1.5 मा पनि झर्थ्यो नि त हो। अब चाहिँ के भयो भन्दाखेरि 2.75 मात्रै काम भयो, योभन्दा तल झर्न पाएन। यो भन्न खोजेको हो कि यदि इन्टर ब्याङ्क गरे भए के हुन्थ्यो, 2% 1% जति पनि त्योभन्दा 2.75 भन्दा तल चाहिँ झर्थ्यो भन्न खोजेको। यो चाहिँ अधिक तरलता भएको अवस्थामा, हैन। यसको ठिक विपरीत यदि बढी तरलता, सरी अधिक तरलताको कमी भयो, तरलताको कमी भयो भने बजारमा पैसा छैन, कमर्सियल ब्याङ्कहरूसँग डेभलपमेन्ट ब्याङ्कहरूसँग पैसा छैन भने के हुन्छ, पैसाको अभाव भयो, मनी सप्लाई कम हुने बित्तिकै इन्ट्रेस्ट रेट बढ्छ। अभियसली हामीलाई थाहै छ इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै के हुन्छ, अब इन्टरब्याङ्क कारोबार सुरुमा त ब्याङ्कहरूले इन्टरब्याङ्क कारोबार गर्ने, अन्तरब्याङ्क कारोबार गर्न खोज्छन्। अन्तरब्याङ्क कारोबारले मानौँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पैसा चाहियो भने अब कृषि विकास ब्याङ्कले के भन्न सक्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई मानौँ 1 अर्ब पैसा चाहियो भने कृषि विकास ब्याङ्कसँग गयो भने उसले के भन्न सक्छ, 1 अर्ब त छ, 1 अर्ब त छ, तर म 6% भन्दा बढी लिन्छु, अथवा अहिलेको अवस्थामा 5.75% भन्दा बढी लिन्छु, अथवा 7% लिन्छु तब मात्रै म दिन्छु भन्ने सक्ने भयो कि यसमा अन्तरब्याङ्क कारोबार गर्दाखेरि, होइन। अब यस्तो अवस्थामा वाणिज्य ब्याङ्कलाई धेरै पैसा धेरै इन्ट्रेस्ट तिर्नुभन्दा बरु के गर्ने भयो त भन्दाखेरि होइन, म बजारमा तपाईँको धेरै इन्ट्रेस्ट रेट बढ्ने भयो, यति इन्ट्रेस्ट रेट गर्नुभन्दा त्यो इन्ट्रेस्टमा लिनुभन्दा बरु म के गर्छु, राष्ट्र ब्याङ्कमा जान्छु, यहाँनिर एनआरबी छ अन्तिम ऋणदाताको रूपमा काम गर्ने, राष्ट्र ब्याङ्कमा गएर चाहिँ बरु 6% अथवा 6% भन्दा कममा चाहिँ म के गर्छु त भन्दाखेरि राष्ट्र ब्याङ्कबाट पैसा लिन्छु र पैसा लिएर मेरो तरलताको पूर्ति गर्छु भनेर भन्ने भयो। राष्ट्र ब्याङ्कले चाहेको पनि त्यही हो, यहाँ उसले अप्पर लिमिट 6% छ, 6% भन्दा बढी जानु हुँदैन भनेर उसले इन्ट्रेस्ट रेट करिडोरको व्यवस्था गरेको छ। त्यस कारणबाट अब वाणिज्य ब्याङ्कहरू इन्टर ब्याङ्क कारोबार नगरेर अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरू इन्टर ब्याङ्क कारोबार नगरेर कहाँ जाने भए, राष्ट्र ब्याङ्कमा जाने भए। राष्ट्रमा गएर अब 6% अथवा कति छ अप्पर लिमिट, त्यसमा चाहिँ के हुने भयो, पैसाहरू लिएर चाहिँ उनीहरूले आवश्यकता पूर्ति गर्ने भयो। यसरी चाहिँ के भयो त भन्दाखेरि अप्पर लिमिट र लोयर लिमिटको बिचमा मात्रै के भयो त भन्दाखेरि कारोबार हुने भयो कि अब माथि पनि जान पाएन, तल पनि आउन पाएन। यही कुरा यहाँ राखेको। यसको विपरीत ठिक यदि बैंकिङ प्रणालीमा तरलताको अभाव भएमा केन्द्रीय ब्याङ्कले ब्याज दर 6% भन्दा माथि जाने सम्भावना हुन्छ। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले नीतिगत दरमा रिपो जारी गरेर बैंकिङ प्रणालीमा तरलता प्रवाह गर्छ। यसले गर्दा अल्पकालीन ब्याजदर तोकिएको सीमाभित्र रहन्छ भनेर भन्यो। अब आइआरसीको उद्देश्य के हो त, होइन, अब्जेक्टिभ अफ इन्ट्रेस्ट रेट करिडोरको उद्देश्य के हो भन्दाखेरि एक त ब्याज दरमा स्थिरता ल्याउने हामीलाई थाहै छ, अर्को मौद्रिक नीतिको प्रभावकारिता बढाउने, अर्को तरलता व्यवस्थापन, अर्को मूल्य स्थिरता र वित्तीय स्थायित्वको लक्ष्यमा सहयोग पुर्याउने, यी त उद्देश्य भए। अब कम्पोनेन्टहरू, कम्पोनेन्ट भनेका नै माथिका कुराहरू, अप्पर बाउन्ड भनेको के हो, लोयर बाउन्ड अथवा पोलिसी रेट भनेको के हो भन्ने सन्दर्भमा जाउँ सरस्वती रूपमा मात्रै। अप्पर बाउन्ड भनेको के हो भन्ने सन्दर्भमा हेर्नुहोस् त, अप्पर बाउन्डमा standing liquidity facility SLF rate, यो दरमा बैंकहरूले केन्द्रीय ब्याङ्कबाट ऋण लिन्छन्। केन्द्रीय ब्याङ्कबाट बैंकहरूले सापटी लिँदा तिर्नुपर्ने ब्याजदर बजार ब्याजदरलाई माथि जान नदिने हो। यो रिपो रेटमा अथवा मार्जिनल स्ट्यान्डिङ फेसिलिटी दर हो, जसमा केन्द्रीय ब्याङ्कले बैंकलाई छोटो अवधिको कर्जा दिन्छ। यो दरमा बैंकले केन्द्रीय ब्याङ्कमा पैसा उधार लिन सक्छन्, उनीहरूसँग भएको पैसा कमी आउन सक्ने भयो। लोयर लिमिट त्यसको ठ्याक्क उल्टो, स्ट्यान्डिङ डिपोजिट फेसिलिटीमा लोयर लिमिट, लोयर बाउन्ड अथवा लोयर लिमिट दिने गरिन्छ, त्यसमा ब्याज पाउने गरिन्छ है त साथीहरू। यो त भयो हाम्रो के हो त भन्दाखेरि तपाईँको IRC interest rate corridor भने के हो भन्ने सन्दर्भमा हेरौँ, कसरी काम गर्छ र केन्द्रीय ब्याङ्कले यो ब्याज दरलाई कसरी नियन्त्रण गर्छ अल्पकालीन ब्याज दरलाई भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ है त साथीहरू। विषयवस्तु के कस्तो लाग्यो, यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यदि युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन नाम युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। तपाईँहरूलाई कुन विषयमा भिडियो चाहिएको छ त्यसलाई पनि तल कमेन्टमा कमेन्ट गर्नुहोला अथवा कमेन्टमा मेन्सन गर्नुहोला, यो विषयमा यो टपिकमा चाहिँ भिडियो आवश्यक छ भनेर है त।